नमस्ते, आज फेरि एउटा सानो भिडियोको साथमा चाहिँ आइसकेको छु प्रणिता गार्डन च्यानलमा। सबैलाई स्वागत गर्दै एकदमै छोटो भिडियो चाहिँ आज म अपलोड गर्दैछु, किनभने चाहिँ अहिले एकदमै गर्मी बढिरहेको बेलामा चाहिँ कतिवटा प्लान्टहरू चाहिँ एकदम यो जुन डाइरेक्ट घाममा चाहिँ राख्नु नहुने प्लान्टहरूमध्ये चाहिँ एउटा प्लान्ट तपाईँहरूलाई आज सेयर गरिरहेको छु। के कस्तो लाग्छ पूर्ण भिडियो हेरेर कमेन्ट गर्नु नभुल्नुहोला, साथै साथ सपोर्ट पनि गरिदिनुहुन्छ भन्दै आजको भिडियो।
आज चाहिँ म यो प्लान्टलाई तपाईहरुलाई सेयर गर्न खोजेको छु। जति अब अहिले एकदमै गर्मी छ अनि धेरै दिन भइसक्यो पानी नआएकोले गर्दा। हिजो पानी आएको थियो तर आज पनि गर्मी त्यतिकै नै छ। एकदमै गर्मीमा चाहिँ यो प्लान्टहरूलाई चाहिँ एकदमै यसलाई जुन डाइरेक्ट घाममा चाहिँ राख्यो भने यो प्लान्ट चाहिँ एकदमै यो पत्ताहरू जल्नु थाल्छ। त्यसरी यो प्लान्ट पत्ताहरू जलेर चाहिँ मर्छ पनि अनि जुन हेल्दी पनि हुँदैन। यो मौसममा चाहिँ यो दुईटा प्लान्ट छ। अब दुईटा मा चाहिँ अब एउटा पिस लिली अनि अर्को चाहिँ एग्लोनिमिया प्लान्ट, जुन यो चाहिँ एग्लोनिमिया प्लान्ट हो, यसको धेरै भेराइटीहरू पनि पाइन्छ। यो प्लान्टलाई चाहिँ अहिले जुन चर्को घाममा चाहिँ हामीहरूले डाइरेक्ट राख्यौँ भने त यो पत्ताहरू एकदमै जलेर प्लान्ट चाहिँ अनहेल्दी हुन्छ अनि प्लान्टहरू मर्न पनि सक्छ। त्यही भनेर चाहिँ आज मैले यो भिडियो सेयर गरेको, किनकि यो एकदमै यो चर्को घाममा हामीहरूले प्लान्टहरू कतिवटा राखेका हुन्छौँ। अब त्यो भएर चाहिँ अहिलेको यो चर्को घाममा चाहिँ हामीहरूले राख्नु भएन। अनि मैले चाहिँ यो ग्रिन नेट लगाएर चाहिँ राखेको छु। अनि मेरो प्लान्ट त हेल्दी नै छ, तर पनि अब कति यो ग्रिन नेटमा पनि अब धेरै गरम भएकोले गर्दाखेरि यो कोही बेला त यो पत्ताहरू ओइलिएको जस्तो पनि हुन्छ। तर अब डाइरेक्ट घाममा राखेको चाहिँ अब पत्ताहरू पिल्सिन्छ भने चाहिँ अब यसरी ग्रिन नेट लगाएर राख्यौँ भने चाहिँ यसलाई बचाउ हुन्छ। यसलाई बचाउनुको लागि चाहिँ हामीले अहिलेको यो डाइरेक्ट घाममा त एकदमै राख्नु भएन। अनि पानी चाहिँ अब अहिले धेरै दिन भयो पानी हिजो बेलुका आएको थियो पानी, अन्तखेरि पानीहरू हेर्नु पर्यो। अनि यो चाहिँ एउटा इन्डोरमा लगाउन सक्ने प्लान्टहरू हो। योहरू चाहिँ इन्डोरमा लगाउन सक्ने प्लान्टहरू चाहिँ अब डाइरेक्ट घामहरूमा चाहिँ हामीहरूले राख्नै हुँदैन। डाइरेक्ट घाममा राख्यौँ भने एकदमै पत्ताहरू दोब्रिनु थाल्छ अनि मर्नसम्म सक्छ भनेर चाहिँ आज म अब यो चर्को घाममा चाहिँ यो प्लान्टहरूलाई चाहिँ हामीहरूले डाइरेक्ट घाममा नराखौँ भनेर एउटा सानो भिडियो चाहिँ सेयर गरेको छु। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट साथै मलाई सपोर्ट गरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई चाहिँ म बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मलाई बाई बाई।